यहाँ पनि हेर्नुहोस् है, राम्रो। दर्शकबिन, म चाहिँ भेडेटारभन्दा यता पश्चिमपट्टि जाँदैछु। यता पूर्वदेखि घाम लागिरहेछ। म चाहिँ यता घुम्न जान लागेको। अब यता के कस्तो दृश्यहरू छ तपाईँहरूलाई म देखाउँछु। यो भिरमा पनि मान्छे चढ्छ कि क्या हो जस्तो लाग्यो त मलाई त। यो भिरमा चढेर टुप्पा पुग्न पाए त रमाइलो देखिन्थ्यो होला। त्यो चेष्टा गर्नु पऱ्यो एकपटक, जान्छ कि जाँदैन त्यता। अब म यहाँ माथि चढ्ने कोसिस गर्छु। अब माथि डाँडासम्म सक्छु कि सक्दिनँ। बजरङ्गबली चढ्नु त चढ्ने रहेछ मान्छेहरू, म पनि चढ्छु, सक्छु कि सक्दिनँ। ए यहाँसम्म त आइयो, अब यहाँ माथि डाँडासम्म गएर हेर्नु पऱ्यो कस्तो छ। मान्छे चाहिँ जान्छ जाँदो रहेछ, डर मर्दै रहेछ। हो हो हो, ठुलो न ठुलो भिड रहेछ, बाफ्रे बा, अझ डर लाग्यो। बाफ्रे बा, ल भिड कत्रो भिड रहेछ। के भन्नु त मलाई जानु मन लाग्यो, डर लाग्यो। ए कस्तो त, ए यस्ता भिड रहेछन्। हो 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 हो, यो भिरदेखि उता झर्ने बाटो छ कि छैन होला। अब यो भिरदेखि उता झर्ने बाटो छ कि छैन हेर्नु पऱ्यो। अब यहाँ टेक्नु पऱ्यो परेर। ओहो ओहो, यो बाटो झर्ने बाटो छ कि रे, रहेछ रहेछ। ल हेर्नुहोस् यहाँदेखि देखेको दृश्यहरू। पारी धनकुटा हेर्नुहोस्, त्यहाँ चाहिँ ठुलो न ठुलो भिड छ। पारी गाडीहरू जाँदैछ, धनकुटा जाने गाडीहरू। ल हेर्नुहोस्, पारी हिमालहरू देखिँदैछ, तर कुहिरोले पुरा छलेर केही देखिएको छैन, पुरा कुहिरोले छलेर। यता तल्लोपट्टि पनि देखिँदो रहेछ, यतापट्टि पनि। ए म चाहिँ अब यहाँदेखि तल झर्छु, यो तल्लोपट्टिबाट। हेर्नुहोस् कति राम्रो फुल फुलेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ पनि हेर्नुहोस् है, राम्रो फुल फुलेको छ, देख्नुभयो। अब यो भिरबाट चाहिँ झरेको म, हो हो हो, बहुत डर लाग्यो मलाई त। ए बहुत डर लाग्यो यो भिरमा। भिरबाट म अब झरेको, अब तल रोडमा पुग्छु म। हे बजरङ्गबली, बजरङ्गबली। हेर यहाँ पहिरो पनि गएछ, मान्छेले कसले टेकेछ घस यसै। कता यहाँ बसेर एकछिन रमाइलो। ए यहाँदेखि पारितिर मजाको देखिँदो रहेछ।
चारैतिर तपाईँहरूलाई नि म देखाउँछु। अह, ढुङ्गामाथि पो बनाएको रहेछ त यो त मजाले। हो हो हो, कितना भिड है, कितना भिड हो, हो, बहुत डर लाग्यो मुझे, बहुत डर लगा। हो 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 हो। यो भेडेटार एरियामा पनि मौवाको रुख, कटुसको रुख पनि हुँदो रहेछ। पारी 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 क्षितिजमा एउटा गाउँ पनि रहेछ, त्यो भिरको टुप्पीको पल्लो छेउमा परनिर गाउँ रहेछ। अन्न बाली लगाएको जस्तै छ त्यहाँनिर। ल हेर्नुहोस्, धरान बजार अलिअलि देखिँदो रहेछ तल, अलिअलि। यता चाहिँ धरानतिर भन्दा अलिक शीतलै रहेछ, शीतल भन्दा पनि निकै शीतलै छ। अहिले भरे भरे घाम लागेपछि चाहिँ धेरै गर्मी हुन्छ होला। अहिले चाहिँ जे होस् शीतलै छ है। ठाउँ ठाउँमा यसरी मान्छेलाई बस्ने ठाउँ बनाइदिएको छ है। ल हेर्नुहोस् है, पानी पर्दा नि ओतिन्नु मिलो, गलेको बेलामा यसो बिसाउन पनि मिलो। तपाईँहरूलाई म यतातिर पर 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 धनकुटाहरू देखाउँछु। धनकुटा पारी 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 कुहिरो लागेको छेउतिर धनकुटा देखिन्छ। तल लेगुवा खोला देखिँदैछ, लेगुवा खोला तल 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 तल। दर्शकबिन, यो बाटो भएर चाहिँ उता साँगुरी गढी तिर पनि जान्छ र पर यहाँ के अरे यो पाथिभारा माताको मन्दिरतिर पनि जान्छ दर्शकबिन। यो बाटो भएर चाहिँ, यो बाटो चाहिँ पर कहाँसम्म मात्रै छ पिच रोड, त्यहाँभन्दा चाहिँ रोड पिच रोड छैन। ल हेर्नुहोस्, यो बनमरा पहाडमा हुने बनमरा हो। अनि यो बुक्की फुल चाहिँ फुल्नु फुल्नु लागेको रहेछ, फुलिहालेको छैन है। बुक्की फुलको फुल्नको लागि तम तयार भएर बसेको छ। यता यो भरेतिर यसको बुक्की फुलको सेन्ट पनि आउँदैछ। म चाहिँ अहिले रमित हेर्दै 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 भेडेटारको वल्लै छेउमा आइपुगेँ दर्शकबिन। रोडको छेउछाउको दृश्यहरू चाहिँ एकदम सुन्दर छ, मलाई रमाइलो लाग्छ। त्यही भएर रोडको छेउ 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 हामी चाहिँ मोटरबाइक चाहिँ भेडेटारमै छोडिदिएको छौँ, किन भन्दा मोटरबाइक त यता पनि आउँछ। हामीलाई चाहिँ यसरी हिँडेर डुल्दाखेरि चाहिँ साह्रै रमाइलो हुने हुनाले रोडको छेउ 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 हिँड्दै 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 चाहिँ हामी यहाँको रमित हेर्दै हेर्दै, अनि मोटरबाइकमा हिँडेर रमित हेर्नुभन्दा यसरी हिँड्दै हिँड्दै रमित हेर्दाखेरि चाहिँ साह्रै मजा लाग्छ। त्यही भएर मैले चाहिँ मोटरबाइक भेडेटारमै छोडेर चाहिँ हिँड्दै हिँड्दै आएको छु दर्शकबिन। तपाईँहरूलाई बाटोमा जे जति अब प्राकृतिक सुन्दरताहरू भेटिन्छ म तपाईँहरूलाई सबैले देखाउँछु। हामी यतातिर जान्छौँ है दर्शकबिन। हामी अब चिबेचराहरू पनि धेरै रहेछ है दर्शकबिन। यता चिबेचरा तल धनकुटा जाने गाडीहरू देखिँदैछ तल रोडमा। ओहो, पहाडको क्या राम्रो वातावरण ल हेर्नुहोस् त, शीतल सुन्दर हराभरा स्वच्छ हावा, कति रमाइलो छ ल हेर्नुहोस् है। हेर्नुहोस् यहीँ भिर, हेर्नुहोस् भिर, यो भिर फुटाएर रोड बनाएको रहेछ ल हेर्नुहोस् है।
दर्शकबिन, पाथिभरा माता मन्दिर प्रवेशद्वार आइसक्यौँ हामी। अब यहाँदेखि चाहिँ एउटा उता साँगुडीगढतिर बाटो जान्छ भने एउटा मन्दिरतिर जान्छ। हामी चाहिँ यता तल्लोपट्टितिर यसो घुम्न जान्छौँ। हेर्नुहोस् कति रमाइलो सुन्दर छ। दर्शकबिन, हामी चाहिँ यहाँ एउटा सानो एउटा पार्क छ, त्यो पार्कमा घुम्न जाँदैछौँ। हामी चाहिँ अब भेडेटारदेखि हिँडेको आधी घन्टा जति भइसक्यो। अब चाहिँ हामी यहाँ माथि चाहिँ के अरे पाथिभरा माता जाने बाटो थियो भने हामी त्यहाँदेखि चाहिँ उता नगएर यता तलतिर साँगुडीगढतिर जाने बाटोतिर जाँदैछौँ। यहाँनिर नै नजिकै पार्क छ, तपाईँहरूलाई त्यो पार्कमा पनि लान्छु। अब पार्कमा चाहिँ के कस्तो छ तपाईँहरूलाई देखाउँछु। यहाँदेखि साँगुडीगढ हामी आज यतै वरिपरि नै दिनभरि बसेर तपाईँहरूलाई भिडियो देखाउँछु। दर्शकहरू, यो भिडियोलाई चाहिँ एक लाइक गरिदिनु होला र नयाँले हेरिदिनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्छु। दर्शकहरू, अब यतातिर जाउँ, अब बन्द गरिदिएको अनि फेरि गर्ने।
गरेँ मैले।
ल अब हामी चाहिँ यता यो पार्कतिर जाँदैछौँ। अब यो पहाडको पार्कमा कस्तो रमाइलो छ तपाईँहरूलाई देखाउँछु। म पनि यता चाहिँ यसपालि पहिलो पटक आएको, योभन्दा अगाडि आएको छ। ओहो, माथि बाँदरहरू पनि यति धेरै धेरै बाँदरहरू रहेछ हौ, फेरि फलाउँदैछ हौ। हौ त्यतातिर बाँदरहरू। यता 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 हेर्दा नि त निगालै निगालहरू पनि रहेछ। यता यता निगाले हेर्नु, पहाडको निगालै। ल हेर्नुहोस्, यो गाई बस्तीलाई घाँस पनि खुवाउँछ यो निगालोले। यसको चाहिँ अब डोको बुन्छ, घुम बुन्छ, अनि थुम्से बन्छ, डाला नाङ्ला बनाउँछ यसको। यो निगालोको चाहिँ एकदम दामी राम्रो हुन्छ। यो पार्कतिर चाहिँ कस्तो छ, यो पार्कको नाम चाहिँ के हो?
खै थाहा छैन मलाई त।
यो पार्कतिर घुम्न त्यहाँ हेर्न चरा
आयो त्यो पनि।
बहुत चिप्लो रहेछ, बहुत चिप्लो रहेछ, चिप्लो रहेछ, चिप्लो रहेछ। जिउ गरेर हिँड्नुपर्ने रहेछ हो। एकपल्ट खाइहालेँ दर्शक पनि मैले त। यो पार्कमा मान्छे नै आउँदैन कि क्या हो। बाटो चाहिँ चिप्लो रहेछ दर्शक पनि, झन्डै चिप्लेर पल्टाङ खाएँ, एकपल्ट खाइहालेँ। चिप्लो छैन होला भनेर हिँडेको त चिप्लै चिप्लो रहेछ। मान्छे नै त्यति आउँदैन है क्या हो। मलाई डर लाग्यो यता यता यो चिप्लो बाटो हिँड्नु त मलाई त चप्पल खोलेर हिँड्नु पर्ला जस्तै छ, एकदम डर लाग्यो। ए यहाँदेखि पारी पारी भेडेटारहरू मजाले देखिँदो रहेछ। ल हेर्नुहोस् यताको जङ्गलहरू, ल कस्तो मजाको छ। यो के अरे मौवाको रुखहरू रहेछ, घाँसको रुखहरू रहेछ। यो पार्कमा पिङ पनि रहेछ, केटाकेटीले खेल्ने पिङ पनि रहेछ। र म चाहिँ बिस्तारै हिँड्दैछु चिप्लिन्छ भनेर। अब म यहाँ पिङ खेल्छु एकपटक। ल हेर्नुहोस्, अब म पिङ खेल्छु अब। हुई हुई पिङ खेलेको, ल हेर्नुहोस्। हो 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 पिङ कस्तो आनन्द रहेछ दर्शकबिन, हल्ला पनि नहुने केही पनि नहुने, वरिपरि जङ्गल, पिङ पनि लगाइदिएको रहेछ, चिलाउनेका रुख अनि यो कटुसको जस्तो रुख थुप्रो रहेछ यहाँ। बहुत चिप्लो रहेछ यो सिमिटले बनाएको बाटोहरूमा चिप्लो न चिप्लो रहेछ। पछि यता यता आएको यो पार्क त राम्रो रहेछ, राम्रो बनाएको रहेछ। रमित हेर्नको लागि, डुल्न घुम्नको लागि चाहिँ राम्रो रहेछ यो पार्क, आनन्द रहेछ। मान्छेले पिकनिक सिकनिक पनि बनाउने रहेछ यहाँ आएर है, पुरा राम्रो रहेछ। यहाँ पिकनिक पनि बनाउँदो रहेछ, पिङ खेल्ने ठाउँ पनि रहेछ। अब एकपटक यहाँ पिकनिक खानु आउनु पर्ला।
साथीभाइहरूसँग। तर बहुत चिप्लो हुने रहेछ र त्यता। म चाहिँ हिँडेर उता पारी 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 पारीसम्म जानु पर्यो भनेर भनेको दर्शकबिन। अब के हुन्छ, अब सायद जान्छु होला म उता पनि घुम्नको लागि। साह्रो राम्रो लाग्यो मलाई त। ह ह ह रुख बिरुवाहरू हेर्नुहोस्, त्यो टनाटन छ, रमाइलो रहेछ। मेरो फोटो खिच्दै त यहाँ भिडियो पनि गरिदिए। त्यो गरी भयो। अब यो धारा चाहिँ छैन क्या है, यसको त अँधेरो न अँधेरो आएछ।
यो भित्र मन्दिर पनि रहेछ।
अब हामी चाहिँ अब फर्केको यहाँदेखि। अब यो पार्क तपाईँहरूलाई कस्तो लाग्यो? राम्रै लाग्यो होला, मलाई त राम्रो लाग्यो। यहाँनिर मन्दिर रहेछ, यहाँ बाबाजी बस्नु हुँदो रहेछ धुनी तापेर। अह प्लेन पनि उडेको आवाज आउँदैछ, प्लेन। अह क्या राम्रो सुन्दर दृश्य। हो यो हेर्नुहोस्, यो चिलाउनेको रुखहरू है, चिलाउनेको रुखकै कति फल्दो रहेछ, यी दानै दाना छ दर्शकबिन। दर्शकबिन यो मेरो भिडियो चाहिँ लाइक गरिदिनु होला, नयाँले हेरिदिनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अह लाली गुराँसको बोट पनि रहेछ त्यहाँनिर, ती लाली गुराँसको बोट। हो यसको नाम मैले के भनेर नजानेको, यो अर्थुङ्गे भन्छ यसलाई, अर्थुङ्गे मैले त बिर्सिहालेको। बल्ल बल्ल आज चाहिँ यसको नाम अर्थुङ्गे हो यसको नाम। अझ फुल्दैछ मात्रै अहिले, यो चाहिँ उ गर्ने भएको छैन, यसले घोट्ने बेला चाहिँ भएको छैन। ल हेर्नुहोस् लाली गुराँसको बोट, यो चाहिँ फागुन चैत वैशाखमा फुल्छ है। लाली गुराँसको बोट हो यही, यहाँ पनि रहेछ है लाली गुराँसको बोट। यहाँ चाहिँ कोपिला राख्दो रहेछ, अब यो फागुनतिर फल्नको लागि होला है कोपिला, यो कोपिलै हो है। ल हेर्नुहोस् यो कोपिला, अहिलेदेखि नै कोपिला हुँदो रहेछ यसको लाली गुराँसको। अब यतादेखि बाहिर निक्लेको, अब भित्रबाट अब बाहिर निक्लेको म। बाटो चिप्लो छ, कसरी निक्लेर जानु माथि भन्ने लागेको छ मलाई त। बाटो बहुत चिप्लो छ, पानी आएको आएकै, हिजो बेलुका पनि पानी आयो, अस्ति पनि पानी आएको आएकै, त्यही भएर यो घामले चाहिँ नसुकेको हुनाले चिप्लिँदो रहेछ। माथि अघि एकपल्ट खाइहालेँ, यादै नगरी हिँडेको त। म त बिस्तारै बिरालोको चाल गरेर हिँड्दैछु, चिप्लेर रहन्छ भनेर। बिरालोको चालको तरहले चाहिँ ओहो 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 बस्ने ठाउँहरू चाहिँ राम्रो राम्रो बनाइदिएको रहेछ। यो तलको बस्ने ठाउँ पनि लान्छु तपाईँहरूलाई म यहाँनिर। यहाँ पिकनिक खान चाहिँ आउनुपर्ने रहेछ है दर्शकबिन, यहाँ पिकनिक खान आउनुपर्छ। अब मेरो स्टाफहरू लिएर एकपटक पिकनिक खान आउनु पर्ला यो ठाउँमा चाहिँ। अब ल हेर्नुहोस् क्या रमाइलो छ, वरिपरि जङ्गल। यो यताको यो पनि सबै मजाले फाँडफुँड पारेर चाहिँ चिटिक्क राम्रो बनाएदेखि त कति राम्रो आउँथ्यो होला है, ए कति राम्रो ठाउँ हुन्थ्यो होला यो। यो चाहिँ अलिक यसलाई चाहिँ यो वरिपरिको यो झ्यारहरूलाई चाहिँ सबै फालिदिनु पाएदेखि अन्त दर्शकबिन यो झ्यारहरूलाई चाहिँ मजाले उखेलिदिएर फालिदिनु पाएदेखि साह्रै राम्रो हुन्थ्यो होला। अहिले चाहिँ कसैले यसलाई उखेलेर फाल्ने काम गरेको रहेन रहेछ, साह्रै राम्रो हुन्थ्यो होला। यो चाहिँ अमलाको रुख हो, यो देख्दै हुनुहुन्छ नि, यो चाहिँ अमलाको रुख है दर्शकबिन, यो अमलाको रुख, यो चाहिँ अमलाको रुख हो। ल हेर्नुहोस् कति राम्रो आकाश, कति राम्रो जङ्गल। ल हेर्नुहोस्, हो हो, त्यो चाहिँ मौवाको रुख है दर्शकबिन, त्यो माथिको मौवाको रुख हो। कति रमाइलो लाग्छ, राम्रो न राम्रो, सुन्दर न सुन्दर।